झोला एकदम ह्याप्पी देखिसक्यो क्या, यति सामान थोरै सामानमै।
दामी त्यो बिहान आएको बेला त यो खुलेको बेला त पुरै हिमाल देखिन्छ। कोसीको तिरैतिर अब पर रसुवा भन्ने ठाउँसम्म पुग्नुपर्ने हुन्छ र चाहिँ अब गाईघाट आइपुग्नु लागेको अवस्था हो। यहाँबाट धेरै छैन, अबको 5 मिनटभित्र चाहिँ म गाईघाट पुगिसकेको हुन्छु। ब्ल्याकमा चाहिँ म्याच गर्दो रहेछ नि त।
त्यो दाइको सब्सक्राइबरहरू हुन्छ नि, त्यो सब मेरो लागि च्यानलमा आएर सब्सक्राइब गर्नु है।
Okay
Guys, hello everyone, good morning. अनि आजको दिन चाहिँ सबैको शुभ रहोस्, सो मेरो पनि शुभै रहोस्, किनभनेदेखि आज चाहिँ म यहाँ खोटाङ बाट गाईघाट जाँदैछु। सो अब केही समय पछाडि चाहिँ म यहाँबाट हिँड्नुपर्ने हुन्छ होइन। अहिले चाहिँ खाना खाइवरी म जाने भनेर सोचिरहेको छु। अहिले मेरो कपडाहरू पनि प्याकिङ स्याकिङ केही गरेको छैन, किनभने गाईघाट त्यस्तो धेरै टाढो जस्तो लाग्दैन, त्यही भएर पनि म आरामसे नै जान्छु। अनि त्यस पछाडि खानाहरू खाइवरी नै यहाँबाट हिँड्ने भनेर सोचिरहेको छु। आज मेरो जाँदाखेरिको सहयात्री चाहिँ बाइक हो, बाइक पनि यहाँनिर खडा छ, यसलाई चाहिँ अहिले एकछिन निकालिदिनु पर्ने हुन्छ, यसले पनि घाम तापोस् होइन। अनि त्यस पछाडि यहाँबाट आजको दिन चाहिँ म लाग्नुपर्ने हुन्छ गाईघाटतिर। सो गाइस, अब एकछिन म कपडाहरू प्याकिङ गर्छु, सो लाग्ने बेला नै भेटौँ है त। अब चाहिँ ब्यागहरू चाहिँ प्याक भइसकेको छ, एउटा यो ब्याग छ, ठुलो ब्याग छ होइन। अब यो ब्याग अलिक हेभी नै छ, यो ब्याग अलिक त्यसमा सामानहरू पनि छ, आफन्तहरू पनि हुन्छ गाईघाटतिर। सो आफन्तहरूको लागि पनि केही सामानहरू यहाँ बोकेर जानुपर्ने हुन्छ होइन। अनि यहाँनिर चाहिँ धेरै सामान छैन, मेरो ल्यापटपहरू छ, मेरो कपडा, अनि त्यस पछाडि एउटा मेरो DSLR camera छ यसभित्र, त्यस पछाडि यो हेलमेट होइन। अनि यति नै छ, अरू चाहिने खातिर मात्रै सामानहरू पनि छ यो भित्र सामान। तर यो झोला एकदम हेभी देखिसक्यो क्या, यति सामान थोरै सामानमै। अब म चाहिँ लाग्नुपर्ने हुन्छ गाईघाटतिर।
चाहिँ म मुडे निस्किसकेको छु। हाम्रो घरभन्दा अलिकति थोरै मासतिर पर्छ यो मुडे भन्ने ठाउँ चाहिँ, बबाल रमाइलो ठाउँ छ होइन। पहिला पहिलाको भ्लगहरूमा पनि मैले यहाँको त भिडियो हालिरहेको छु, तर आज चाहिँ स्पेसली के छ भन्दा अलिकति हिमाल देखिरहेको छ क्या यो पारिपट्टिको बादलभन्दा मासतिर। दामी त्यो बिहान आएको बेला त यो खुलेको बेला त पुरै हिमाल देखिन्छ। अनि आज म अहिले जानुपर्ने ठाउँ भनेको चाहिँ जाने आजको मेरो रोड भनेको चाहिँ यहाँबाट यो डाँडा हुँदै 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 त्यो तलको डाँडातिरबाट जानुपर्ने हुन्छ होइन। यो पुरै तल डाँडै डाँडा घुमेर अब अहिले त धेरै म हिँडिसकेको छुइनँ, लगभग लगभग यहाँबाट 4-5, 5-6 किलोमिटर चाहिँ म हिँडिसकेँ घरबाट। सो अब लाग्नुपर्ने हुन्छ गाइस होइन। घाम पनि यताबाट आइरहेको रहेछ पुरै, यो ठाउँ चाहिँ पुरै बवाल छ। त्यही नै हो, अब म मुडे आइसकेको अवस्था हो, धेरै पिच छैन। अब पिच भनेको चाहिँ हाम्रो कहाँसम्म छ भन्दाखेरि यो पारी देखिएको डाँडासम्म मात्रै पिच छ, त्यहाँबाट फेरि अफरोडको अफरोड मात्रै जानुपर्ने हुन्छ। सो लागौँ है त गाइस। सो गाइस, यतिखेर चाहिँ म चाहिँ यो रेगमिटार कटिसकेको छु। रेगमिटारभन्दा यतापट्टिको यो कोसी देख्न सक्नुहुन्छ तपाईँले, दुध कोसी हो यो। यतातिर यो कोसीको तिरैतिर अब पर रसुवा भन्ने ठाउँसम्म पुग्नुपर्ने हुन्छ। रसुवाबाट चाहिँ यो कोसी तर्नुपर्ने हुन्छ। पहिला उतापट्टि पुलहरू बन्दै थियो, योभन्दा अलिक अगाडि जाँदाखेरि चाहिँ म त्यो तल पुलको मुनि यतापट्टि बेली ब्रिज बनाएको थियो र त्यहाँबाट पारी गएको थिएँ, तरेको थिएँ। अहिले चाहिँ त्यो पारी पुल छ जस्तो लागेको छैन, त्यही भएर एउटा झोलुङ्गे पुलबाट तर्नुपर्ने हुन्छ। रसुवा चाहिँ अब यहाँबाट धेरै टाढो छैन, लगभग लगभग आधी घन्टा जतिमा म रसुवा पुग्छु होला। योभन्दा उतापट्टि पर्छ रसुवा चाहिँ। अनि यो यतापट्टिको चाहिँ फेरि सबै उदयपुरै पर्छ, यो पारिपट्टिको उदयपुर हो।
यता देखिरहेको तलतिरको दुधकोसी। सो गाइस अब गर्मी पनि भइरहेछ अहिले, यो कोसीको तिरतिर हिँड्दा गर्मी हुन्छ होइन। अघि मासतिर लेकतिर पर्दाखेरि चाहिँ जाडो भएर यो ज्याकेट लगाइरहेको थियो, अहिले यो ज्याकेटको कामै छैन क्या। तर मैले ज्याकेट त्यही पनि खोल्दिनँ किनभनेदेखि अलिक चिसो लाग्छ बाइकमा होइन, गर्मी भए पनि यसलाई लाउनु पर्ने हुन्छ यो ज्याकेटलाई चाहिँ। अब जाँदैछु, अहिलेसम्म म कहीँ पनि बसेको पनि छुइनँ, अनि त्यही भएर चाहिँ अब एकैचोटि म गएर उता उदयपुरको कुनै ठाउँमा आँपटारतिर बस्छु कि भनेर लागिरहेको छ। एकछिन बिसाउँछु, रेस्ट गर्छु, खाजाहरू खान्छु कि भनेर सोचिरहेको छु। सो गाइस अब उतै लागौँ है त। अहिले त्यो बाइकहरू कहाँबाट तर्छ? यहाँबाट कि परबाट तर्छ? के छ पर चाहिँ त्यो बेली ब्रिज त छैन कि लागिसकेको छ परैबाट है?
पुलै छ, पुल लागिसकेको छ।
गाडी चाहिँ डाइरेक्ट छ छैन अहिले?
गाडी छैन, बाइकमा पनि तरिरहेको छ।
ए भनेपछि परै जाँदा पनि हुन्छ है। यात्रा मेरो जारी नै छ। अब केही समय पछाडि चाहिँ म खोटाङलाई छोडेर चाहिँ म उदयपुरतिर प्रवेश गर्दैछु। अहिले म जान्छु, यो चाहिँ खोटाङ हो, यतापट्टि अब पारिपट्टि देखेको उदयपुर हो। यो बिचको जुन कोसी छ यसलाई मैले पार गर्नुपर्ने हुन्छ। त्यो पार गर्ने ठाउँ चाहिँ कहाँनिर भन्दा यो परतिर देखिरहेको पुलबाट, यो पुल चाहिँ बन्दै गरेको हो, पुरै कम्प्लिट भइसकेको छैन यो पुल। अहिले गाडी चाहिँ चल्दैन यो पुलबाट अरे, बाइकहरू चाहिँ छिराउनु दिन्छ अरे। अनि त्यही भएर चाहिँ म माथिबाट चढ्नुपर्छ कि जस्तो लागेको थियो, तर यही पुलबाट चढ्नु पाउने भएँ। अब यो पुलबाट चाहिँ म फर्स्ट टाइम चाहिँ मेरो बाइकलाई तार्दैछु र म पनि तर्दैछु। अब यहाँबाट उता लागिसकेपछि चाहिँ म उदयपुर लाग्नुपर्ने हुन्छ। तपाईँहरू यहाँ पुलमा काम गर्ने मान्छे हो? यो कहिलेसम्ममा चाहिँ कम्प्लिट गर्ने भनेर भनेको छ?
त यो महिनामा भइहाल्छ काम।
यो महिनाबाट गाडी चल्छ
यो महिना चल्दैन, 10-15 गते पुसदेखि चल्छ होला।
पुस 10-15 गते उद्घाटन गर्नु पऱ्यो है।
किनभने यसमाथि अलि अनसन्टी अझै ढलान गर्छन्, त्यसको वेट गर्नु पऱ्यो 10 5-7 दिन जति।
यो माथिबाट अझै ढलान गर्नुपर्ने। यो मुनिबाट चाहिँ के प्रब्लम छ छैन?
छैन खबर मुनि त भइहाल्यो नि त्यो। अब सेटिङ खोल्ने हो, यो त गाडी चलिसके पछि चले पनि गाडी त्यो तल खोल्छ। 15 गते राख न, पुससम्म चल्छ।
पुस 15 गतेसम्म। त्यो माछा पाउँछ? माछा पाउँछ?
माछा पाउँछ।
ल एक्ज्याक्टली यतिखेर चाहिँ म यो पोखरिया भन्ने ठाउँमा आइसकेको छु उदयपुरको। अब यहाँबाट धेरै बेर लाग्दैन गाईघाट पुग्नुको लागि। यहाँनिर चाहिँ मैले नास्ता खानुको लागि अर्डर गरेको थिएँ, अघि चाहिँ खाइसकेँ मैले एक प्लेट माछा, फेरि एक प्लेट अर्को पनि गरिरहेको छु, अझ म 2 प्लेट खान लागेको छु। सो अब यहाँबाट खाजाहरू खाएर चाहिँ फेरि म लाग्छु यहाँबाट चाहिँ। अब एकछिन रेस्ट गर्छु यहाँ चाहिँ। अहिलेसम्म चाहिँ म कहीँ पनि बिसाएको थिइनँ। एक्ज्याक्टली दिक्तेलबाट म 3 घन्टामा चाहिँ यो पोखरिया भन्ने ठाउँमा आइसकेको अवस्था हो। अब यहाँबाट त लगभग लगभग 2 घन्टामा चाहिँ म पुग्छु नै होला सायद गाईघाट जस्तो लागिरहेछ। यो चाहिँ के लागि भैँसीलाई कि सुँगुरलाई खोल्यो यो?
सुँगुरलाई।
के को झार हो?
हजुर।
ए 2 प्लेट माछा खाइयो। मलाई माछा धेरै मनपर्छ होइन। अघि यहाँनिर पुरै भरि गराएको थियो गाडीहरू, अहिले सबै बाटो लागिसक्यो। अब मेरो बाइक चाहिँ यहाँनिर खडा छ अगाडिपट्टि, अब म पनि लाग्नुपर्ने हुन्छ। म चाहिँ अब गाईघाट आइपुग्नु लागेको अवस्था हो। यहाँबाट धेरै छैन, अबको 5 मिनटभित्र चाहिँ म गाईघाट पुगिसकेको हुन्छु। 100 किलोमिटर अलिकति 102 103 किलोमिटर मात्रै अहिलेसम्म मैले ड्राइभ गरिसकेको हो। कटारीको बाटो चाहिँ अलिक लामो रहेछ, यो चाहिँ अर्कै बाटो हो, यतापट्टि मध्य पहाडी लोकमार्ग भन्छ। फाइनली म चाहिँ यतिखेर गाईघाट पनि आइसकेको छु। यतापट्टि हाम्रो मछा हुनुहुन्छ। मछा भनेको चाहिँ के भन्नु थाहा छैन भनेदेखि ज्वाइँ हो। यतापट्टि मछा चाहिँ पुरै कोरियन लुक्समा हुनुहुन्छ होइन। आज गाईघाट आइसकेपछि चाहिँ मेरो काम के भयो भन्दाखेरि अरू केही पनि भएन काम, आएर रेस्ट गर्ने मात्रै भयो एकछिन, अनि फ्रेस भयो एकछिन। त्यस पछाडि अहिले चाहिँ म स्टिकर हाउसमा छु। मेरो बाइकमा चाहिँ स्टिकर हाल्नुपर्ने छ। अब स्टिकर चाहिँ मेरो बाइक यतापट्टि छ, पर खडा छ, यहाँ परतिर देखिरहेछ। रात पनि परिसकेको छ अहिले, अलिकति ढिलै पनि भयो। स्टिकर हाउसमा अर्कोजना मान्छेको पनि काम भएको कारणले गर्दाखेरि मैले वेटिङ गरेँ एकछिन। त्यहाँनिर चाहिँ अब पवन राई भ्लग्स भएको चाहिँ अल्फाबेटको चाहिँ अब मेरो एउटा त्यहाँ नाम राख्नेको खोजिरहेको छु मैले। मेरो चाहिँ अब यतापट्टि छ बाइक। हाम्रो दाईको चाहिँ प्रिन्टिङ हाउस यहाँनिर छ। ल गाइस, दाईहरूलाई पनि देखाइदिनु ल, हाई भनिदिनु। तपाईँको प्रिन्टिङ हाउसको नाम के भनिदिनु त?
मेरो Vinod art and sticker centre, Gaighat.
Gaighat होइन त? यहाँ चाहिँ म पहिला पनि आएको थिएँ, किनभने म कस्टमर हो उहाँको, मलाई सुरुमा विश्वास लाग्यो, त्यही भएर अहिले पनि फेरि म नेक्स्ट टाइम पनि आएको छु।
फेरि फेरि पछि पछि पनि अब हाल्दै जाँदाखेरि म यहीँ आएर हाल्नेछु, किनभने यहाँनिर मलाई डिस्काउन्ट पनि मिल्छ क्या है दाइ।
हजुर।
गाईघाटमा स्टिकर हाल्दै हुनुहुन्छ भनेदेखि यो ठाउँमा आएर हाल्नु होला, यहाँनिर अलिकति राम्रो पनि छ, सस्तो पनि छ कि, अनि मजाको पनि हुन्छ यहाँको साउजी साउनीहरू होइन। यता फेरि अर्को भाउजू भेटेँ मैले, सधैँ मैले खोटाङमा मात्रै भाउजू भेटेँ, मैले गाईघाटमा पनि एउटा भाउजू भेटेँ आज। रात परिसक्यो, स्टिकरलाई पनि टाल्ने काम हुँदैछ त्यतातिर, हाम्रो दाइले टाल्दै हुनुहुन्छ, तर बबाल देखिने भयो कि यो चाहिँ सेतो भन्दा पनि यो मात्रै पो दामी देख्दो रहेछ है दाइ, अक्षर मात्रै
ब्याकग्राउन्ड ब्ल्याकले कहाँ सुहायो,
ब्ल्याकमा एकदम। अब आफ्नो भ्लगको प्रमोसन गरौँ भनेदेखि अन्त अब कहाँ गर्ने होइन, आफ्नै बाइकमा गर्नु पऱ्यो भनेर चाहिँ मैले स्टिकर टालिरहेको छु आफ्नो प्रमोसन गर्नुको लागि। यतापट्टि टाल्दैछ, अब यस पछाडि यहाँ टालिसके पछाडि एउटा यो ट्याङ्कीको साइडमा पनि टाल्नुपर्ने हुन्छ यहाँनिर। अहिले हाम्रो यहाँ गाईघाटको बेस्ट र पपुलर भ्लगर चाहिँ भेटिसकेको छु, यतापट्टि पुरै बिजी छ, उसले चाहिँ यहाँ बाइक बनाएको होला, त्यसको बिलहरू तिर्दैछ, तर my dear रहेछ क्या, म एकदम यत्रो पोलाइट छ जस्तो लागेको थिएन क्या प्रीति भाइ। अनि अर्को कुरा थाहा छ, तिमी मेरो ससुराली हो नि, मेरो ससुराली उदयपुर हो नि त।
कसरी सब तपाईँहरू जतिजना पनि हुनुहुन्छ नि, त्यो दाईको सब्सक्राइबरहरू हुन्छ नि, त्यो सब मेरो लागि च्यानलमा आएर सब्सक्राइब गर्नु है।
ओके, अनि प्रीति भाइको पनि सब्सक्राइबरहरू कोही हुनुहुन्छ भनेदेखि मलाई पनि माया गरिदिनु होला होइन, सपोर्ट गरिदिनु। म चाहिँ एकदम फेरि पाहाडको मात्रै भिडियो हाल्छु क्या, पुरै भारी बोकिरहेको होइन, अब आफूले काहीँ काम गरिरहेको होइन, एकदम लोकल मात्रै, नयाँ नयाँ पनि हो।
लोकल। ठिक छ, ठिक छ,
ल सब्सक्राइब गरिदिनु भन्नु नि त।
सब्सक्राइब गरिदिनु दाईको च्यानललाई पनि है।
ल भेट्यो, खुसी लाग्यो, अनएक्सपेक्टेड भइरहेको छ क्या, मेरो त हात पो कामिरहेको छ क्या पुरै यार।
ल दाई ल।
ल यार, त्यो स्टिकर यतापट्टि टाँसिसकेपछि चाहिँ हाम्रो सकिन्छ यतापट्टि टाँसेर। अझ चाहिँ स्टिकर कहाँ हाल्यो भन्दा यतापट्टि पछाडिपट्टि एकपल्ट यता लाइट देखाइदिन्छ। यो चाहिँ यस्तो लाइटको फोकसिङ गर्दाखेरि चाहिँ पुरै बल्ने हुन्छ होइन। सो अब हाम्रो लास्ट स्टिकर टाँस्ने काम पनि भइसकेको छ। अनि यो सकिसकेपछि चाहिँ अब यहाँ हिसाब किताब गरेर चाहिँ निस्किनु पर्ने हुन्छ, रात पनि परिसकेको अवस्था हो। सो यो स्टिकर टाँस्दाखेरि चाहिँ मैले सोचेको थिएँ धेरै हाई प्राइस हुन्छ भनेर, तर दाइले चाहिँ मलाई जम्मा 200 मात्रै गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ दाइलाई पनि। पहिला पनि आएर यहाँ गरेको थिएँ होइन, म उहाँको अब रेगुलर कस्टमर जस्तो पनि हो, फेरि फेरि स्टिकर हाल्दा पनि म यहीँ आउँछु। तर जो चाहिँ खोटाङको अथवा अन्य ठाउँबाट यो भिडियो हेर्दै हुन्छ, यदि बाइकमा स्टिकर हाल्नु छ भनेदेखि यही ठाउँमा आउनुहोस्, गाईघाटको यो ठाउँमा, पिपल बोर्डभन्दा अलिकति मुनतिर या मासतिर पनि छ अर्को, त्योभन्दा अलिक तल्लो चाहिँ स्टिकर हाउस हो यो। सो गाइस एकदम बवाल पनि हुन्छ र सस्तो पनि पर्छ यहाँनिर चाहिँ। यही स्टिकर हाउसबाटै यार सबैजनालाई thank you very much भन्दै, अनि जो जो मेरो च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गरिदिनु मेरो च्यानललाई। फाइनली प्रिदेवसँग पनि भेट भइसक्यो, प्रिदेव जोशी भाइसँग पनि। अनि भिडियोलाई लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला। अनि त्यस पछाडि नबिर्सिकन यहाँहरू सबैजनाले मलाई माया गरिदिनुहुन्छ भन्ने कुरा मलाई आशा छ। अनि अर्को नेक्स्ट ब्लगमा हामी भेट्नेछौँ, त्यति दिनसम्मको लागि अहिले चाहिँ म छुट्टिन चाहन्छु। Thank you very much, bye.